ओगट्ने नारी अरे अनि बोल्न डराउनुहुन्छ।
त्यही भने डराउनु पर्दैन, नराम्रो गर्ने होइन। एकछिन है, सोध्ने हो। भैरीहरूसँग त मैले पहिले सोधिसकेको, म यो बहिनीसँग सोध्नु पर्यो। यहाँ सोध्नु मेरो बहिनी, एकछिन है, एकछिन, हामी बिहा छैनौँ है। फरक पर्दैन क्या, के लजाएको यसरी यहीँ बस्नु। उता पनि देखियो उहाँको बहिनी, तपाईँलाई स्वागत छ। आज तिज विशेषले आज तपाईँ पाशुपत क्षेत्रमा हुनुहुन्छ। आज के तिजको व्रत बस्नु भएको छ कि छैन? व्रत बस्नु भएको छ होइन? कतिखेर आउनु भएको थियो यहाँ? 11 बजीतिर। यहाँभित्र छिर्नलाई कतिको समस्या छ? त्यहाँ लाइनदेखि लिएर विभिन्न कुराहरू व्यवस्थापन कस्तो छ? अप्ठ्यारै छ कि सजिलै छ? अप्ठ्यारो छ है। यो खास तिजको व्रत चाहिँ किन बस्नुपर्छ जस्तो लाग्छ? किन बसिराख्नु भएको छ? केही कुरा भनिदिनुहोस् न।
खै यतिकै छिरौँ न है। अनि हजुर अर्को पालाको गीत गाउनु पऱ्यो क्या, तिजको खाजा मिठो भन्दै जाने हो त, गाउनु ल त ल।
कहाँमा जान्छौ रानी चरी बगाल, कहाँमा जान्छौ रानी चरी बगालमा, बरीलाई भगवानलाई भेटन, बरीलाई भगवानलाई भेटन, भगवानलाई भेटन के के सामान चाहिन्छ, भगवानलाई भेटन के के सामान चाहिन्छ, बरीलाई चन्दन छेता, बरीलाई चन्दन छेता, रूपको छावा सुनको चौरी, रूपको छावा सुनको चौरी, बरीलाई भगवान बसेका, बरीलाई भगवान बसेका। कुन बेला जाउली कुन बेला आउली, कुन बेला जाउली कुन बेला आउली, कुन बेला गराउली भगवानको ध्यान, कुन बेला गराउली भगवानको ध्यान, उदयमा जाम्ला अस्तयमा आउला, उदयमा जाम्ला अस्तयमा आउला, मध्यानीमा गरौँला भगवानको ध्यान, मध्यानीमा गरौँला भगवानको ध्यान। लौ छोरा।
ल धन्यवाद।
शुभ नाम?
शुभ नाम सीतादेवी दङ्गाल, काउसेती, नवलपरासी, वार्ड 8। अनि हाम्रो वार्ड नम्बर 8 है सीतादेवी दङ्गाल। म महिला सञ्जालको पनि हो, नारी। अनि यो महिलाहरूले अति राम्रो काम गरेका छन्, तर 3 महिना अगाडि गरेको चाहिँ अलि हामीलाई चित्त बुझेको छैन। नारीहरूले गर्ने हो, नयाँ जेनेरेसनले अलिकति बिग्रेको हो कि भन्ने हामीलाई चिन्ता भयो। अब यसलाई सुधार्न चाहिँ हामी नारी पुरुष सबै मिलेर नै काम गर्नुपर्छ। शिवजीले पार्वतीले शिवलाई भेटौँला भनेर यत्रो व्रत गरेको, हामीले परम्परालाई धाँधेर राखेको, त्यस कारणले यसलाई चाहिँ झार्न पर्छै। अनि दुई शब्द सरकारलाई बोल्न पाइन्छ? पाइन्छ कि पाउँछ के? बाबु नकर, सरकारलाई बोल्नु पर्यो। 2 करोडको हाम्रो एउटा गरिब देशमा बसेर 2 करोड 3 करोडको गाडी चढेर मात्रै काम हुँदैन। अहिले गरिबलाई हामीलाई डसेर छेउछेउ कुना कुनाकालाई डुबेर मरेका छन्, खान नपाएका छन्, तिनलाई हेर्नु पर्दैन, खालि रमझम मात्रै हेरेर हुन्छ भनेपछि खोलाका छेउछेउमा डुबेर घर डुबेर कस्तो रुवाबासी छ त्यो हामीले गएर हेर्छौँ। त्यस कारणले सरकारले अलि आँखा खोल्नु पर्यो, करोड करोडका गाडी चढेर मात्रै हिँडेर हुँदैन भनेर यो कुरा शब्द आज उपासको दिन मैले भनेको हो, सरकारले सुन्न पर्छ यो कुरा।
तपाईँको पहिलाको जेनेरेसन र अहिलेको जेनेरेसन तिजमा कतिको फरक पाउनुभयो?
अहिलेको जेनेरेसन र पहिलेको जेनेरेसनमा हामी आफ्ना छोरी चेली भान्जा भान्जी लिएर चाहिँ हामी जम्मा गर्थ्यौँ, दिदी बहिनी छर छिमेक मिलेर गर्थ्यौँ। तर अहिले चाहिँ के छ भन्दा क्लब डोनेसन 4000 5000 डोनेसन।